अब सोसल मिडिया नहुँदाखेरि थोरै मिडिया हुन्थे, थोरै मिडिया हुँदाखेरि मिडियाको पहुँच पनि थोरै मान्छेको हातमा हुन्थ्यो र मिडियाले पनि एकदमै मेहनत गरेर त्यो जसरी डेली न्युज पेपरको कुरा गर्ने हो भने दिनभर रिपोर्टिङ गरेर बेलुकी 11-12 बजीसम्म न्युज भनौँ न न्युज कन्टेन्ट बनाइसकेपछि तयार गरेपछि भोलिपल्ट बल्ल त्यो न्युज प्रकाशित हुन्थ्यो। अब अहिले चाहिँ के भयो भने मिडियाहरू सोसल मिडिया सबैको एक्सेसमा मान्छेलाई सबभन्दा छिटो समाचार चाहिन्छ, जति सक्दो चाँडो चाहिन्छ। अहिले त्यस्तो पनि देखिन्छ। अब सबैको त हामी नभनौँ, सबैलाई एउटै डालोमा त हाल्न मिल्दैन। कसैले त साँच्चीकै राम्रो काम गरे पनि छन्, साँच्चीकै तपाईँको पब्लिकको भोइस अफ the voiceless भने जस्तै त्यो पनि गरिरहेका छन्, जेन तेन गरिरहेछन्, त्यसले धानिरहेछ नेपालको पत्रकारिता। तर धेरैजसो हेर्ने हो भने तपाईँले अहिलेको सिचुएसनमा धेरैजसो कुनै ठाउँमा तपाईँको अलि विवादास्पद कुरा बोल्ने मान्छेको पछाडि तपाईँले देख्नुहुन्छ कति सयौँ क्यामेराहरू हुनु। अब त्यो चाहिँ के हो त? तपाईँले भने जस्तो सोसल मिडिया आवश्यकता पनि छ। एउटा नेपालीमा गीत छ नि, माया के बैगुनी नभई नहुने भन्ने, नभई नहुने छ फेसबुक। यो नभएन हाम्रो लाइफस्टाइल अब चल्दैन, अब नयाँ जेनेरेसनको चल्दैन, हाम्रो पनि चल्दैन, होइन? भनेपछि यो आवश्यक छ यसमा, तर यसमा चाहिँ होइन यसलाई कसरी प्रपर युज गर्ने, कसरी सदुपयोग गर्ने, कसरी यसमा चाहिँ सही इन्फर्मेसन चाहिने इन्फर्मेसन हाल्ने भन्ने हरेक सिटिजनले चाहिँ जिम्मेवार भएर, हरेक सिटिजन is a journalist. म एक जिम्मेवार नागरिक हुँ, मैले गलत इन्फर्मेसन हाल्नु हुँदैन मेरो व्यक्तिगत फाइदाको लागि भन्ने चाहिँ सबमा सचेतना हुनु जरुरी हुन्छ।
नमस्कार, भक्सपप नेपालको यो कुराकानीमा स्वागत छ। म उर्मिला। आज हामी कुराकानी गर्दैछौँ प्रेस काउन्सिल नेपालका बोर्ड सदस्य पदमराज जोशीसँग। अहिले सामाजिक सञ्जालमा विभिन्न हाउगुजी फैलाउने चलन बढ्दो छ, यसै विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
ए धन्यवाद।
अहिले मिडियामा ट्रायल गर्ने चलन बढ्दो छ, कुनै एउटा विषयमा सनसनी फैलाउने चलन बढ्दो छ, यहाँले यसलाई कसरी नियालिरहनु भएको छ?
धन्यवाद उर्मिलाजी। अहिले सोसल मिडियामा तपाईँले भने जस्तो कुनै पनि विषयवस्तुलाई सनसनी मचाउने, त्यसलाई एउटा मिडिया ट्रायलको रूपमा लिने चलन पछिल्ला दिनहरूमा एकदमै बढेर गएको छ। कुनै पनि विवादित विषय हुन्छ या न्याय निरूपण नभइसकेको विषय हुन्छ या अदालतमा विचाराधीन रहेका विषयमा मिडियालाई प्रभावित पार्ने गरेर मिडिया मार्फत एक किसिमको जनमत सिर्जना गराएर त्यसलाई आफ्नो पक्षमा दबाब दिनलाई मिडियालाई युज गर्ने गरिएको छ। यो चाहिँ धेरैजसो केसहरूमा राजनीतिज्ञहरूबाट पनि भइरहेको पाउँछौँ, बिजनेसम्यानहरूले पनि गरेका हुन्छन्, इभन कि मिडिया चलाउनेहरूले नै पनि मिडिया ट्रायल गर्ने गरेको छ। यो चाहिँ अहिलेको सिचुएसनमा अब मिडिया ट्रायलले एउटा रुल अफ ल जुन हामी कानुनी राज्य भन्छौँ त्यसको अववास गरेको जस्तो पाइन्छ। धेरैजसो हामी कन्टेक्स्टमा हेर्ने हो भने सिरियस सिरियस किसिमका मुद्दालाई पनि यसले प्रभावित पार्ने, विभिन्न अभियानका नाममा, विभिन्न हस्ताक्षर अभियानका नाममा, विभिन्न मिडिया ट्रायलका नाममा यस्तो हुने गरेको छ। यसले चाहिँ पब्लिकमा चाहिँ कुन सत्य कुन गलत हो भन्ने छुट्याउन एक किसिमको जनरल पब्लिक चाहिँ त्यसमा दोधारमा परेको स्थिति एकातिर छ भने न्याय निरूपणमा पनि यसले ठुलो समस्या निम्त्याएको छ। किन मिडिया मार्फत जनमत गलतको पक्षमा पनि जनमत छ भन्ने देखाइदिइसकेपछि जसले तपाईँले सत्य तथ्य न्याय दिने हो त्यो पनि प्रभावित हुन सक्ने अवस्था चाहिँ नेपालको सिचुएसनमा यसले निम्त्याएको छ पछिल्ला दिनहरूमा।
जस्तो आजकै उदाहरण हेरौँ होइन, हमासले बन्धकलाई रिहाई गर्ने कुरामा नेपालको तर्फबाट विपिन जोशीको बारेमा धेरै फरक फरक कुराहरू आए होइन। कुनै मिडियाले उनी जीवित छन्, उनलाई पनि आज रिहाई गरिँदैछ भन्ने कुरा समाचार फैलाए, फेक न्युज भनौँ न त्यसलाई, गलत समाचार फैलाए, सूचना फैलाए भने कसैले होइन उनको नाम समावेश छैन। यो फरक फरक समाचार सूचना किन आइरहेको छ यसरी मिडियामा?
अब मिडियामा फरक फरक सूचना, मिडिया भन्दा पनि सोसल मिडियाको कुरा गरौँ। धेरैजसो अहिलेको यो हामीले जुन मिसइन्फर्मेसन, डिसइन्फर्मेसनका कुराहरू गर्छौँ, यो फेक न्युजका कुराहरू गर्छौँ, मिडियामा पनि नभएको होइन, तर मिडिया भन्दा पनि जुन सोसल मिडिया साइटहरूमा धेरैजसो यस्तो किसिमको न्युजहरू हामी देख्न सक्छौँ। विपिन जोशीकैमा पनि तपाईँले अहिले कुरा गरिहाल्नुभयो। अहिलेसम्मको तपाईँले पछि हिस्ट्री हेर्ने हो भने पचासौँ पटक यसमा चाहिँ तपाईँको यो फेक न्युजहरू आयो क्या सोसल मिडियामा। कहिले विपिन जोशीको भिडियो आयो भनिन्छ, कहिले विपिन जोशी आज सार्वजनिक गर्ने भनिन्छ, कहिले भोलि गरिन्छ भन्छ, कहिले हमासको सूचीमा छ भन्छ, कहिले आज त फोटोसहितै सार्वजनिक गर्यो भन्छ, कहिले पत्रकार सम्मेलन गर्यो भनिन्छ, होइन, कहिले विपिन जोशीको बहिनीलाई जानकारी दियो भनिन्छ। हुँदा हुँदा आजको अवस्थासम्म आज पनि जुन समाचार आएको छ त्यसमा पनि 100% सत्यता अझै पनि छैन। अझै पनि के भनेको छ त्यो त एउटा सरकारी साइटबाट मात्र भने हो, अझै हमासको साइटबाट त विपिन जोशी जिउँदै हुनुहुन्छ भन्ने किसिमको पनि छ। भनेपछि पब्लिकलाई सही इन्फर्मेसन नदिएर जे छ, जसले जसरी आफ्नो जानेको कुरा छ त्यो भन्छ नि, कहाँ पोख्ने भनेपछि त्यो सोसल मिडिया साइटमा भयो। अब जसका कारणले गर्दाखेरि सोसल मिडियाप्रतिको एक किसिमको विश्वास होइन गुमेको अवस्था पनि छ र पब्लिकले चाहिँ सोसल मिडियालाई नै मिडिया ठानेर पनि एक किसिमको अन्यल, एक किसिमको के हो त भन्ने नै रणभुल्लेमा परेको अवस्था छ।
हो, मलाई यही सोध्न मन लाग्यो, सोसल मिडियालाई चाहिँ नि समाचार संस्थाहरूले आफ्नो स्रोत ठाने होइन त?
हजुर, ठाने, यस, अहिले त्यस्तो भइरहेछ।
अहिले प्रवृत्ति चाहिँ नि यही बढ्दो है।
अहिले अब समस्या कस्तो भयो भने अब मिडियाको पनि न्युजको स्रोत चाहिँ सोसल मिडिया साइट हुन थाल्यो कि, जबकि अब हुनै नहुने भन्ने त होइन, फर्स्ट ह्यान्ड इन्फर्मेसन त सोसल मिडिया हुनसक्छ, किनभने हरेक पब्लिकको हातमा इन्टरनेटको सुविधा, हरेकको हातमा मोबाइलको सुविधा भइसकेपछि उसले देखेको, उसले जानेको, उसले भोगेको कुराहरू उसले पब्लिकमा ल्याउनै हुँदैन भन्ने होइन। हरेक मान्छे अहिले एक किसिमको every citizen is a journalist, citizen जर्नलिजमको concept त भयो। तर यसले के गरिदियो भने मिडिया र सोसल मिडियाको फरक हाम्रो पब्लिकले छुट्याउन सकेनौँ क्या। किनभने मिडियाले तपाईँको मिडियामा गेट किपिङ हुन्छ, मिडियामा तपाईँको एबिसी लागू हुन्छ, एकुरेसी हेर्छ, ब्यालेन्स हेर्छ, त्यसको क्रेडिबिलिटी हेर्छ, त्यसपछि मात्रै त्यो आउँछ। तर सोसल मिडियाले त जे छ होइन त्यो किसिमको दिँदाखेरि त्यो चाहिँ कुन मिडिया हो, कुन कन्टेन्ट सोसल मिडियाको हो, कुन राइट हो, कुन रङ हो भन्न नै छुट्याउनै नसक्ने कन्डिसनमा पब्लिक छ क्या। यो चाहिँ आम सर्वसाधारण भनौँ न, त्यो किसिमले अलि समस्या छ यसमा चाहिँ अहिले देखिएको।
हजुरले पनि लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएको छ होइन। हामीहरू समाचार स्रोतमा लाग्ने भन्दा पनि, समाचार पोर्टलहरूमा भन्दा पनि होइन, यो सामाजिक सञ्जालमा चाहिँ नि समाचार खोज्ने ट्रेन्ड कसरी विकास भयो जस्तो लाग्छ तपाईँलाई?
अब कस्तो भयो भने अब म त 25 वर्षदेखि पत्रकारितामा छु, त्यसमा पनि धेरै टाइम चाहिँ मैले प्रिन्ट मिडियामा कान्तिपुर, अन्नपूर्ण पोस्ट, दैनिक मेन स्ट्रिममा बिताएँ। अब सोसल मिडिया नहुँदाखेरि थोरै मिडिया हुन्थे, थोरै मिडिया हुँदाखेरि मिडियाको पहुँच पनि थोरै मान्छेको हातमा हुन्थ्यो र मिडियाले पनि एकदमै मेहनत गरेर त्यो जसरी डेली न्युज पेपरको कुरा गर्ने हो भने दिनभर रिपोर्टिङ गरेर बेलुकी 11-12 बजीसम्म न्युज भनौँ न न्युज कन्टेन्ट बनाइसकेपछि तयार गरेपछि भोलिपल्ट बल्ल त्यो न्युज प्रकाशित हुन्थ्यो। अब अहिले चाहिँ के भयो भने मिडियाहरू सोसल मिडिया सबैको एक्सेसमा मान्छेलाई सबभन्दा छिटो समाचार चाहिन्छ, जति सक्दो चाँडो चाहिन्छ। अहिले पहिला पहिला साप्ताहिक पत्रिका तपाईँले कतिको बुझ्नु भएको छ, हप्ता दिनसम्म न्युज कुर्थे, कुन दिन कुन पत्रिका आउने हो भनेर मान्छेहरू त्यसरी पढ्थे। त्यसपछि डेली न्युज पेपर आयो भने समाचार त यति चाँडो आउन थाल्यो कि भोलिपल्टै समाचार भन्ने हुन्थ्यो। अब अहिले के छ भने तपाईँको कुनै प्रोग्रामको कुनै केही इभेन्टको न्युज मान्छेले तत्काल चाहियो, सकभर उसलाई लाइभ चाहियो, चाहिएन भने पनि 5 मिनटमा तपाईँको अनलाइनमा, तपाईँको युट्युबमा, तपाईँको जे सोसल मिडियामा हो चाहियो। भनेपछि अब पत्रकारिता जुन हामी न्युज पेपरको, जुन टेलिभिजनको, जुन एक किसिमले यी बिस्तारै ट्रेडिसनल मिडियाको रूपमा रूपान्तरण हुन थाल्यो क्या। अब यिनीहरूले पनि के त्यो मिडियालाई पनि समस्या के भयो भने सबै मान्छे चाँडो चाहने भयो भने जो चाँडो समाचार सुन्न चाहन्छन् पब्लिक भनेपछि व्यक्ति पनि त्यतैतिर जान्छ। किन जर्नलिजम त जर्नलिजमको एउटा एस्पेक्ट के हो भने जहाँ धेरै मान्छे मास हुन्छ त्यहाँ मास मिडियाको पनि एट्र्याक्सन हुन्छ। भनेपछि सबै पत्रकारहरू बरु ठुलो मिडियाहरू छोडेर भए पनि ठुलो मिडिया बिस्तार बिस्तारै विस्थापित हुने कन्डिसन भयो र सानो मिडिया र सोसल मिडिया तपाईँको अगाडि बढ्न थालेपछि त्यो ठुलो मिडियामा काम गर्ने, ठुलो मिडिया भने अलि मेन स्ट्रिम भन्छन्, अनि मेन स्ट्रिम भनेको अहिले तपाईँको डेफिनेसनै चेन्ज भयो क्या। जसले पब्लिकका इस्यु उठाउँछ त्यो मेन स्ट्रिम भयो। अब त्यो भएको हुनाले मेन स्ट्रिम जुन भनेर आएका मिडियाहरूले पनि अब चाहिँ के फलो गर्न थाले भने अब सोसल मिडिया उनीहरूले पनि फलो गर्न थाले, न्युजको स्रोतको रूपमा उनीहरूले चाहिँ फलो गर्न लागे र धेरैजसो उनीहरूले भोलि दिने न्युज चाहिँ आजै चाहिँ तत्कालै दिइसकेपछि अब भोलि के खोज्ने भन्ने भयो। एक त प्रविधिको कारणले पनि भयो, एक त पत्रकार आफै पनि अल्छी भयो क्या। सोसल मिडियामा दिने कन्टेन्ट र मिडियामा दिने कन्टेन्ट त फरक हुनुपर्थ्यो नि, त्यो चाहिँ त्यतातिर अल्छी लागे, अल्छी भएर पनि खोजमूलकतिर मेन स्ट्रिमको मिडिया या ट्रेडिसनल मिडियाको साथीहरू गएनौँ भनौँ न हामीहरू।
यसलाई हतारको पत्रकारिता पनि भन्न मिल्यो।
अब अहिले चाहिँ हतारको पत्रकारिता, जुन पहिला हामी पत्रकारिताको के भन्थ्यो डेफिनेसन भन्थ्यौँ नि, अब पत्रकारिता हतारको साहित्य हो, जर्नलिजम is a के भन्छ लिटरेचर अफ हरी, हतारको साहित्य हो भने जस्तै अहिलेको यो सोसल मिडियाले गर्दाखेरि पत्रकारितातिर पनि यो मिडियातिर पनि अलिक कन्फ्युज छ क्या, उतातिर भन्दा यतै छ कि भन्ने पनि छ होइन। त्यसले चाहिँ ठुलो इम्प्याक्ट पारेको छ मिडियालाई पनि।
जस्तो अब सामाजिक सञ्जालमा त समाचार एजेन्सी पनि छन्, व्यक्तिगत सामाजिक सञ्जालका माध्यमहरू पनि छन् होइन, उनीहरूका व्यक्तिगत पेजहरू पनि छ होइन। अब यसो हेर्दाखेरि त बिस्तारै व्यक्तिगत पनि र सामाजिक समाचार एजेन्सीहरूका संस्थागत पोर्टलहरू पनि होइन उच्छृङ्खल र हावादारी हाउगुजीतिर लागेको पनि देखिन्छ होइन। अब नियमनको समय आएको हो, यो वाक स्वतन्त्रताको नाममा जुन भइरहेछ नि गतिविधिहरू, अब चाहिँ नियन्त्रणको नियमनको समय आएको हो।
अब कस्तो हो भने वाक स्वतन्त्रता भन्ने कुरो चाहिँ हाम्रो संविधानले नै ग्यारेन्टी गरेको कुरा हो। वाक स्वतन्त्रतालाई तपाईँको नियन्त्रण गर्ने भन्ने कुरा त हुँदैन जस्तो लाग्छ हाम्रो जस्तो भनौँ न प्रजातान्त्रिक व्यवस्थामा, समाजमा।
तर वाक स्वतन्त्रताको नाममा जुन उच्छृङ्खलता आयो नि,
तर वाक यस हो, वाक स्वतन्त्रताको नाममा चाहिँ अब तपाईँको उच्छृङ्खलता, वाक स्वतन्त्रता छ भन्दैमा मैले गाली गलोज गर्न पाउने, मैले कसैको गोपनीयता भङ्ग गरिदिनु पर्ने, मलाई कुनै कानुनै नलाग्ने होइन भन्ने कुरा चाहिँ हुँदैन। त्यो भएर वाक स्वतन्त्रता मेरो विचारमा के हो भने वाक स्वतन्त्रतासँगै जिम्मेवारी पनि थपिएर आउनुपर्छ। यदि कुनै सिटिजनले म वाक स्वतन्त्रताको उपयोग गर्छु भनेर भन्छ भने उसले जिम्मेवारी सहितको वाक स्वतन्त्रताको युज गर्नुपर्छ, न कि मलाई जे मन लाग्यो, मलाई जे पोख्नु परेको छ त्यो चाहिँ सोसल मिडियामा कसैको मानहानि गरेर, कसैको गाली बेइज्जती गरेर, कसैको गोपनीयता भङ्ग गरेर, कुनै प्रायोजित रूपले कसैलाई तपाईँको मान सम्मानमाथि आँच आउने गरेर मैले गर्न पाइँदैन। त्यो भएको हुनाले अब चाहिँ म के भन्न चाहन्छु भने नियमन यदि सीमासम्म वाक स्वतन्त्रता हुन्छ, यदि सीमाविहीन वाक स्वतन्त्रता पनि हुँदैन। यदि सीमाभन्दा बाहिर गइन्छ भने त्यसमा केही नियमनका सीमाहरू पनि, केही लिमिटेसनहरू पनि राखिनुपर्छ भन्ने लाग्छ।
अब नियमन गर्ने चाहिँ कसले?
अब नियमन अब
यसको दायराभित्र के अरे प्रेस काउन्सिल नेपालको दायराभित्र सामाजिक सञ्जाल हेर्ने कुराहरू पर्छ कि पर्दैन, नियमनका कुराहरू?
नेपालको कानुन अनुसार जति पनि मिडियामा जति पनि प्रेससँग रिलेटेड सामग्रीहरू प्रकाशन हुन्छन्, प्रसारण हुन्छन्, ती सामग्रीहरूको नियमन गर्ने निकाय भनेको प्रेस काउन्सिलै हो, आधिकारिक निकाय प्रेस काउन्सिलै हो। तर प्रेस काउन्सिलका पनि केही सर्टेन कानुनहरू छन्, नियमहरू छन्, लिमिटेसनहरू छन् र प्रेस काउन्सिल ऐनले व्यवस्था गरे अनुसार प्रेस काउन्सिलमा दर्ता भएका print media, online media, radio, television जति दर्ता भएका छन् ती दर्ता भएका मिडियाहरूको कन्टेन्टको विषयमा कुनै पक्षबाट उजुरी परेको अवस्थामा त्यो उजुरीको किनारा लाउने, त्यसको विषयमा सत्य तथ्य जाँच गर्ने, त्यसको विषयमा नियमन गर्ने अधिकार प्रेस काउन्सिललाई छ। त्यही अनुसार प्रेस काउन्सिलले आफ्नो गतिविधिहरू गरिरहेको हुन्छ, बढाइरहेको छ। तर सोसल मिडियाको साइडमा जुन तपाईँले अहिले कुरा गर्नुभयो, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने कसले गर्ने, अहिले यति रूपमा छाडा रूपमा प्रस्तुत भयो भन्ने पनि पब्लिकबाट आवाज उठ्या छ। त्यो कसले गर्ने त भन्ने कुरामा अहिले तपाईँले भनेअनुसार एउटा विचारणीय पक्ष छ र त्यसमा अहिले प्रेस काउन्सिललाई पनि सबैले भनिरहेका छन् यो नियमन गर्ने पाटो त प्रेस काउन्सिलको हो नि भन्दाखेरि प्रेस काउन्सिलको कानुनले हरेक सोसल मिडिया, हरेक व्यक्तिको सोसल मिडियालाई नियमन गर्ने प्रेस काउन्सिलसँग अहिले अधिकार पनि छैन, प्रेस काउन्सिलसँग प्रविधि पनि छैन, प्रेस काउन्सिलसँग मेन पावर पनि छैन अहिले तत्काल।
तर सामाजिक सञ्जाल, सामाजिक एजेन्सी, समाचारका एजेन्सीहरूको त पर्यो नि।
तर समाचारका पोर्टलहरू तपाईँले भनेको कुरा, फर इक्जाम्पल कुनै एउटा एबिसी भन्ने एउटा अनलाइन छ, त्यसको सामाजिक फेसबुक पेज छ, भने त्यही नाममा दर्ता भएको छ भने, त्यही अनलाइनकै नाममा दर्ता भएको फेसबुक च्यानल छ, फेसबुक पेज छ या अन्य उसका सामाजिक सञ्जाल छन्, उसको युट्युब च्यानल छ भने त्यसलाई निश्चित पनि प्रेस काउन्सिलले अनुगमन गरिरहेको हुन्छ। तर त्यो मिडिया दर्ता भएको हुनु पर्यो आधिकारिक रूपमा। हजुर
मैले आजकै समाचारमा जोड्न खोजेँ, विपिन जोशीकै समाचारमा नाम चलेकै मिडिया एउटाले जीवितै छन्, रिहाई हुन्छन्, अर्कोले नाम समावेश छैन, उहाँको चाहिँ नि अझै हालखबर अननोन छ, गुमनाम छ भन्ने कुराहरू आयो।
हजुर हजुर
दुई थरी समाचार आयो।
हजुर।
नाम चलेकै समाचार एजेन्सीहरू हुन्, यिनलाई चाहिँ तपाईँहरूले नियमन गर्नुहुन्न
अब अहिलेको तपाईँले भनेको कुरा अहिले सबै पब्लिकको क्वेसनै यही हो। अहिले प्रेस काउन्सिललाई सोध्ने भनेकै जनरल मिडियाकर्मीको, राज्यको, राजनीतिक दलहरूको, नागरिक समाजको सबै हामीमाथि भनौँ न प्रेस काउन्सिललाई सोध्ने प्रश्न नै यही हो। तर यसमा मैले अघि पनि तपाईँलाई के भने भने प्रेस काउन्सिलमा यस विषयमा तपाईँले भनेकै क्वेसनमा विपिन जोशीकै आजकै समाचारमा कुनै रिनाउन्ड कुनै अनलाइनले जुन प्रेस काउन्सिलमा दर्ता भएको होइन, अभिलेखीकरण भएको कुनै अनलाइन छ र तपाईँले त्यसमा उजुरी गर्नुभयो या त्यसमा क्वेसन गर्नुभयो भने प्रेस काउन्सिलले निश्चय पनि त्यसमा अगाडि बढ्छ, प्रक्रियाहरू अगाडि बढाउँछ।
भनेपछि उजुरीको पर्खाइमा हुनुहुन्छ होइन,
धेरैजसो केसहरू हामीले भन्नुपर्दा उजुरीको आधारमा हुन्छ र अरू स्वनियम भन्ने पनि हुन्छ, स्व अनुगमन पनि हुन्छ। स्व अनुगमनमा तपाईँले भनेको कुरा पनि आउँछन्, तर के छ भने सीमितता प्रेस काउन्सिलको पनि सर्टेन बजेट हुन्छ, सर्टेन मेन पावर हुन्छ। त्यसको कारणले तपाईँले भनेको सबै कुराहरू सोसल मिडियाको सबै साइटहरूको स्वनियम गर्न सक्ने, स्व अनुगमन गर्न सक्ने क्षमता प्रेस काउन्सिलसँग छैन। इभन कि स्व अनुगमन पनि गरेको हुन्छ। जसरी गत वर्षको म कुरा गरौँ, 2081-82 प्रेस काउन्सिलमा 340 जति उजुरी परे, त्यसमध्ये 366 को हामीले स्व अनुगमन गऱ्यौँ आफै पनि, उजुरी बिना पनि।
उजुरी बिना।
तर समस्या के छ भने नेपालमा मिडियाको कतिको हुन्छन् त भन्दाखेरि तपाईँले कुरा गर्ने हो भने हामीसँग 5100 भन्दा बढी अनलाइन छन्, हामीसँग 8000 भन्दा बढी न्युज पेपर छन्। त्यो सबै गर्दाखेरि 12,000 जति त हामीसँग मिडिया छन्। त्यो 12,000को सोसल मिडिया गर्ने हो भने त झन् झन्डै 18-20 हजार हामीले सोसल साइटहरू, तिनीहरूको अनुगमन, तिनीहरूको नियमन, तिनीहरूको भनौँ न त्यो गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि त्यो सबै त हामी भ्याउँदैन नि प्रेस काउन्सिलले भनौँ न। त्यो भएको हुनाले अहिले चाहिँ सोसल मिडिया हरेक व्यक्तिको हातमा भयो, त्यो सबै व्यक्तिलाई प्रेस काउन्सिलले मात्रै सक्ने अवस्था भएन। त्यो भएर हरेक व्यक्तिले के हुनु पर्यो भने अब म जिम्मेवार नागरिक हुँ, मैले तपाईँको मिसइन्फर्मेसन गर्नु भएन, मैले सोसल मिडिया थ्रु मेरो रिस अर्कोमा पोख्नु भएन, मैले उसलाई बदनाम गर्ने नियतमा सोसल मिडिया युज गर्नु भएन, मैले उसमा रिस पोख्नु भएन, मैले अफवाह फैलाउनु भएन, मैले टिआरपी आउने नाममा मैले चाहिँ जे पाए त्यही हालिदिनु भएन भन्ने कुरा जबसम्म हरेक सिटिजन, हरेक नागरिक जिम्मेवार हुँदैन तबसम्म प्रेस काउन्सिल मात्र होइन, अर्को निकाय पनि, या साइबर ब्युरो हुन्छ या प्रेस काउन्सिल होला या अर्को सरकारको कुनै नियन्त्रण निकायले पनि त्यो भनौँ न त्यो नियमन गर्न सक्ने अवस्था हुँदैन। त्यो भएर हरेक व्यक्ति सूचनाको विषयमा जानकार हुनुपर्छ र आफ्नो जिम्मेवारी के हो भन्ने चाहिँ जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ।
यहाँ पछिल्लो अर्को एउटा अति नै प्रभावित पार्ने खालको होइन, अर्को एउटा अन्तर्वार्ताको कुरा गरौँ।
हजुर
पूर्व एआइजी देवेन्द्र सुवेदीको अन्तर्वार्ता यहाँले पनि हेर्नुभयो होला, सामाजिक सञ्जालमा पनि आए, समाचार एजेन्सीहरूमा पनि आए।
हजुर।
उनले चाहिँ नि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई हाकाहाकी रूपमा नै भने होइन, दुई ट्रक नगद ओसारियो भनेर, जुन चाहिँ नि सिआइबीमा पछि मुद्दा पनि पर्यो। अब यसमा चाहिँ नि बोलीको ठेगान नभएर अथवा भनौँ हेक्का नराखेको हो कि वा सनसनी फैलाउन खोजिएको हो सामाजिक सञ्जालमा?
अब कस्तो छ भने
अब यसको गलत र सही त हामीलाई थाहा छैन होइन।
अब यस्तो छ, अब तपाईँको यो अघि पनि हामीले कुरा गऱ्यौँ नि, सामाजिक सञ्जाललाई राम्ररी युज गर्ने हो भने यो हरेक पब्लिकको लागि चाहिने चिज हो। हरेक सिटिजनलाई इन्फर्मेसन लिने दिने, चाँडो इन्फर्मेसन लिने, आफ्नो कुरा टु वे कम्युनिकेसन गर्न सकिने, आफ्नो कुराहरू प्रतिक्रिया जनाउन सकिने, आफू भिजिबल हुन सकिने सबैभन्दा राम्रो चिज हो। तर अब यसको मान्छेले कसरी युज गर्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। अब यसको मिसयुजतिर गयो भने व्यक्तिलाई कुनै अर्को तत्त्वले यसलाई चाहिँ आफ्नो के भन्छ निहित स्वार्थपूर्तिको लागि पनि मान्छेलाई बोलाउन सक्ने बनाइदिन सक्छ, मान्छेलाई प्रभावित पारेर गरिदिन सक्छ, मान्छेलाई विभिन्न किसिमको प्रलोभनले पनि बोलाइदिन सक्छ। त्यो भएको हुनाले अब यी कुराहरू बोलेको कुरा, फलानुले बोलेको कुरा कतिको सत्यता छ या असत्यता छ भन्ने ठ्याक्क अहिले भन्न सक्ने कन्डिसनमा म चाहिँ छैन, होइन? किनभने हाम्रो नेपालकै अहिले तत्कालमा हेर्ने हो भने बिहान एउटा बोल्या हुन्छ मान्छेले, एकछिनपछि अर्को बोल्या हुन्छ, कुन बोल्या सत्य हो भन्ने कुरा हुन्छ। त्यो भएको हुनाले
भनेपछि हामीले समाचार एजेन्सीले पनि स्रोतलाई चाहिँ कसरी विश्वास गर्ने भन्ने अहिले चाहिँ अलिकति कमजोरी भएको हो।
अब स्रोतमाथि पनि समस्या छ।
हो।
नेपालमा के हो भने हामीले कुरा गर्छौँ नि न्युज स्रोत भन्ने, पहिला चाहिँ हामी पत्रकारिता पढ्ने बेला न्युज स्रोत भनेको डरो हुन्छ, न्युज स्रोतलाई यसरी जोगाउनुपर्छ, न्युज स्रोतमा विश्वास गर्नुपर्छ भन्ने थियो नि। त्यो अहिले पछिल्ला वर्षहरूमा हेर्ने हो भने अब हाम्रो समाजकै एउटा नेगेटिभिटीतिर त्यसरी गएको हो कि अब त्यो थाहा भएन, तर चाहिँ यसो ट्रेन्ड हेर्दाखेरि स्रोतमाथि नै तपाईँ हामीले नै पनि कुनै बेला विश्वास नगर्न सकिने अवस्था। बिहान तपाईँले एउटा व्यक्तिलाई स्रोतको रूपमा तपाईँले इन्टरभ्यू लिनुभयो भने एउटा कुरा तपाईँको प्रसारण हुन्छ तपाईँको मिडिया माध्यमबाट, अर्को बेलुकी आउने बेला मैले त त्यो भन्नै खोज्या होइन भनिदिएर भनिदियो भने तपाईँको मिडियाको क्रेडिबिलिटी कहाँनिर जान्छ भन्ने पनि छ क्या। अहिले स्रोत चाहिँ माथि पनि अहिले त्यति भर पर्नुपर्ने अवस्था छैन कि जस्तो मलाई चाहिँ लाग्छ पर्सनली भन्ने हो भने।
अब अहिले सतही रूपमा नै हेर्ने हो भने पनि तपाईँले भने जस्तै समाचार एजेन्सीहरू पनि एउटा टिआरपीको पछि लागेको र क्रेडिबिलिटीलाई चाहिँ नि छायामै पारिदिएको जस्तो पनि देखिन्छ है।
त्यस्तो पनि देखिन्छ। अब सबैको त हामी नभनौँ, सबैलाई एउटै डालोमा त हाल्न मिल्दैन। कसैले त साँच्चीकै राम्रो काम गरे पनि छन्, साँच्चीकै तपाईँको पब्लिकको भोइस अफ the voiceless भने जस्तै त्यो पनि गरिरहेका छन्, जेन तेन गरिरहेछन्, त्यसले धानिरहेछ नेपालको पत्रकारिता। तर धेरैजसो हेर्ने हो भने तपाईँले अहिलेको सिचुएसनमा धेरैजसो कुनै ठाउँमा तपाईँको अलि विवादास्पद कुरा बोल्ने मान्छेको पछाडि तपाईँले देख्नुहुन्छ कति सयौँ क्यामेराहरू हुनु, अब त्यो चाहिँ के हो त? अब त्यो त त्यही त हो नि, टिआरपी नै त हो नि, होइन? तर सबैलाई एउटै डालोमा हाल्नु हुँदैन र हरेक मान्छे पत्रकार हुने, जानकारी राख्ने, इन्फर्मेसन राख्ने, डिजिटल युगमा अब डिजिटल लिट्रेसी हुनु चाहिँ राम्रो हो, तर फेरि त्यसको मिसयुज गर्ने नजानेर त मिसयुज हुन्छ नि त्यसलाई।
यसो भए यो सामाजिक सञ्जालकै कारण पत्रकारिता धरापमा पर्यो भन्ने अवस्था आइसक्यो।
हजुर, अब हेर्नुहोस् है, अब नेपालको कन्डिसनमा धरापमै छ पत्रकारिता, सिधै धरापै परिसक्यो भन्ने अवस्थामा त म छैन, अझै पनि छ पत्रकारिता नेपालमा। अन्य देशहरूको हेर्ने हो भने, तपाईँको इन्डियाकै तुलना गर्ने हो भने पनि भारतको मिडियाभन्दा त हामी क्रेडिबल छौँ। तर पछिल्लो दिनको ट्रेन्ड हेर्ने हो भने जुन पहिलाको पत्रकारिताको एउटा ट्रेन्ड हुन्थ्यो, मिडियाले एउटा प्रोसेसिङ गर्ने, गेट किपिङ गर्ने, न्युज गर्ने कुराहरू हेर्ने हो भने पछिल्ला दिनहरूमा सोसल मिडियाको कारणले पत्रकारिता अलि छायामा चाहिँ पर्या हो। तर पत्रकारिता नेपालको पुरै सोसियल मिडियाले सकिसकेका चाहिँ छैन। अझै पनि लास्टमा कहाँ जाने त, सोसियल मिडियाको सबै रङ इन्फर्मेसन सुन्या मान्छे पनि लास्टमा त यो मिडियाले के लेख्छ त, होइन? के नाम चलेका अनलाइनहरू, नाम चलेको मिडियाहरू, नाम चलेको टेलिभिजन, नाम चलेको न्युज पेपरहरूको ऐ यस्तो रहेछ भन्ने मानिसहरू पनि छन्। त्यो मिडियाले अझैसम्म बचाउन चाहिँ सकेका छ, तर तपाईँले भने जस्तो छायामा चाहिँ छ, अहिले स्ट्रगल फेजमा हो नेपालको मिडिया चाहिँ।
जस्तो सन्दीपकै केसमा पनि धेरै समाचारहरू आए, फेक भनेर पनि आए, त्यसमा कारबाही पनि गरिए, माफी पनि मागियो होइन। एउटा कुनै पर्टिकुलर मिडियाले यस्तो गल्ती गरेको त धेरै उदाहरण छन्, उनीहरूलाई सचेत गर्नेतिर चाहिँ तपाईँहरूले काम गर्नु भएको छ कि छैन?
तपाईँले अब पर्टिकुलर कुनै एउटा मिडियाको केसलाई कुरा इङ्गित गर्नुभयो होला, होइन? अब त्यो केससँग हामी चाहिँ
गल्ती गर्छन्, माफी माग्छन्, तर बोर्डको तर्फबाट अथवा भनौँ काउन्सिलको तर्फबाट के कारबाही हुन्छ भन्नु खोजेको मैले?
यस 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 होइन, हामीले अब कारवाही भन्दा पनि त्यो जुन तपाईँले उठाउनु भएको इस्यु हो त्यसमा प्रेस काउन्सिलले त्यो विषयलाई नोटिसमा राखेको छ, त्यो विषयमा बुझेको छ। त्यो विषयमा बुझेपछि के रहेछ भने त्यसमा केही सर्टेन कुराहरू व्यक्तिका व्यक्तिगत कुरासँग पनि जोडिने रहेछन् क्या। कहिले हामी के भन्छौँ, हेर्ने बेला प्रोफेसनल जस्तो देखिन्छ, तर त्यहाँ व्यक्तिगत कारणले पनि केही कुराहरू तपाईँले भनेका कुराहरू हुने रहेछन्। त्यो भएर भित्र बुझ्दै जाँदाखेरि व्यक्तिगत र प्रोफेसनल जोडियो भने तपाईँ कुनै यो मिडियामा हाउसमा काम गर्नुहुन्छ एउटा पत्रकारको रूपमा, त्यो एउटा तपाईँको प्रोफेसनल आइडेन्टिटी हो, त्यो प्रोफेसनलमा लड्ने हो। तपाईँले बाहिर गएर व्यक्तिगत रूपमा कसैको घर फुटाउनुहुन्छ भने त त्यो त मिडिया प्रोफेसनलतिर जोडिएन नि, तपाईँ व्यक्तिगततिर जोडिन्छ। त्यो भए जस्तै कहिलेकाहीँ यो मिडिया कर्ममा पनि के जोडिने रहेछ नि, व्यक्तिको कुरा एउटातिर अनि त्यो चाहिँ जोडिदिने प्रोफेसनलतिर जोड्दाखेरि कहिलेकाहीँ तपाईँले भने जस्तो बाहिर आउने बेला एउटा आउँछ तर भित्र अर्कै खेल भए हुने रहेछ जस्तो लाग्छ।
समाचार, फेक समाचार जुन अब ट्रायल, मिडिया ट्रायल गरेर पठाइसकेपछि त्यसले सामाजिक सद्भाव त खलबलिने नै भयो, तर केही समयपछि क्षमा प्रार्थी छौँ भन्ने खालको एउटा समाचार आउँछ र त्यो सबै यसो भए माफ गरिन्छ होइन त?
अब यस्तो हो, अब मिडियाको कस्तो छ भने सकभर त तपाईँको सुरुमै जुन हामी हतारको साहित्य भनेपछि पनि पत्रकारितालाई हतार भयो भनेर समाचार लेख्ने बेला हतार थियो, त्यो भएर मैले रङ इन्फर्मेसन दिएँ, हतार थियो मैले चाँडो इन्फर्मेसन दिनुपर्ने थियो, त्यो भएर गल्ती भयो होइन, ब्रेकिङ गर्नुपर्ने थियो, त्यो भएर गल्ती भयो भन्ने छुट चाहिँ पत्रकारितामा हुँदैन। तर अब सोसल मिडियाको कारणले होइन मात्रै पत्रकारिता भनौँ न सबै बिग्रिया हो भन्न मिलेन। कस्तो भने सोसल मिडियाले त आफूलाई लागेको कुरा तपाईँ जति बेला पनि दिने हो, फेरि सोसल मिडियाको थ्रु सबै ठाउँमा जर्नलिस्टहरू सबै ठाउँमा मिडिया पुग्न सक्छ भन्ने पनि होइन, कुनै ठाउँमा त सही इन्फर्मेसन पनि दिइरहेछ नि। मिडियाले कभर गर्न नसक्ने इस्यु पनि कहिलेकाहीँ तपाईँ हिँड्दै जाने बेला बाटो देखिया छ भने तपाईँको नजरमा पऱ्यो भने तपाईँले त्यो इन्फर्मेसन पनि दिइरहेको छ नि। त्यो भएको हुनाले हामीले के बुझ्नु पर्यो भने मिडियाले आफ्नो धर्म निर्वाह गर्नु पर्यो। मिडियाले पनि सबै सोसल मिडियाको पछि मात्रै लागेर मिडिया चल्दैन र सोसल मिडियाले पनि मेरो धर्म यतिसम्म हो भन्ने आफ्नो चाहिँ धर्म चाहिँ राख्नु पर्यो हरेक व्यक्तिले, हरेक नागरिकले।
अब यो गलत सूचना र अफवाह फैलाउनेलाई चाहिँ नि कस्तो खालको कानुनी प्रक्रिया चाहिँ नि के हुन्छ, उनीहरूलाई कारबाही गर्ने प्रक्रिया चाहिँ नि के हुन्छ प्रेस काउन्सिलको?
अब प्रेस काउन्सिलको हजुर उजुरी परेको खण्डमा प्रेस काउन्सिलले सुरुमा त कसैको विरुद्धमा त्यस्तो तपाईँले भने जस्तो अफवाह फैलाउने, कसैको मानहानि गर्ने, कसैको गाली बेइज्जती गर्ने, रङ इन्फर्मेसन दिएको छ भने सम्बन्धित सरोकार राख्ने मान्छेले प्रेस काउन्सिलमा प्रमाणसहित त्यो न्युजसहित पहिला त निवेदन दिनु पर्यो, उजुरी गर्नु पर्यो।
उजुरी परेको खण्डमा
उजुरी गरिसकेपछि प्रेस काउन्सिलले जुन सम्बन्धित मिडियालाई बोलाएर या उसलाई जानकारी पत्र मार्फत गराएर यो विषय के हो, के आधारमा हुन गएको हो, जानी जानी भएको हो कि अन्जानमा हुन गएको हो कि, या उजुरी दियो भन्दैमा मिडियाले गलतै लेख्या छ मिडियाले भन्ने पनि होइन, त्यो चाहिँ छानबिन गर्छ हैन, त्यसको अनुगमन गर्छ। त्यो अनुगमन गरिसकेपछि सम्बन्धित मिडियाले यो चाहिँ मिस्टेक हुन गएको हो होइन, यो कारणले मिस्टेक हुन गएको हो होइन भनेर उसले चाहिँ त्यो किसिमको एउटा नेगोसिएसन, त्यो किसिमको कुरा गरे भने जो उजुरीकर्तालाई पनि बोलाएर उजुरीकर्ताको जुन खण्डन हो, जुन न्युजप्रतिको आपत्ति हो, त्यो आपत्ति भएको कुरालाई सम्बन्धित मिडियाले जुन ठाउँमा जुन समयमा प्रकाशित गरेको थियो त्यो त्यही ठाउँमा प्रकाशन प्रसारण गर्नुपर्छ भन्ने छ। त्यो किसिमले दुइटैको नेगोसिएसन भएर मिस्टेक हुन गयो, गल्ती हुन गयो, यो यो कारणले र उसको खण्डन छापियो भने दुइटै पक्षको कुरा मिलेर मिलापत्र भयो, सकियो त्यो कुरा, त्यो ठुलो रहेन। यदि त्यसपछि पनि उजुरी गर्नेले पनि मानेन या खण्डन छाप्नुपर्ने मिडियाले पनि मेरो मिस्टेकै नै छैन किन गर्ने भन्ने भयो भने त्यसपछि चाहिँ फेरि अनुसन्धान सुरु हुन्छ र मिडियाको गल्ती देखियो भने मिडियालाई प्रेस काउन्सिलले गर्नुपर्ने अब अरू कारवाही भने केही जेल नेल हाल्ने कुरा हुँदैन, अरू धेरै अधिकार हुँदैन, अब कालो सूचीमा राख्ने सम्मको कुरा हुन्छ।
जरिवाना तिराउने,
जरिवाना भनेर प्रेस काउन्सिलले यति जरिवाना भन्ने हुँदैन, त्यो चाहिँ फेरि अगाडि फरवर्ड गरिदिन्छ, अब साइबर ब्युरो हो कि अदालती। कम्तीमा गल्ती भएको छ भने गल्ती महसुस गराएर त्यो खण्डन छापिदिने, त्यो भएको होइन भने उजुरीकर्ताको नै मिस्टेक हो भने फरवर्ड अगाडि गरिदिने, अदालती प्रोसेसहरूमा जान्छ। अनि मिडियाकै गल्ती हो तर अटेर गर्छ भने त्यसलाई दिने सुविधाहरू अब के के हुन्छन्, अब सूचीकरणबाट हटाउने हुनसक्ला, कालो सूचीमा राख्ने हुनसक्ला, राज्यबाट दिने सुविधाहरू या के हुन्छ, अब विज्ञापन दिने छ भने लोक कल्याणकारी विज्ञापन रोकिदिन सक्ने होला, राज्यले दिने केही सुविधाहरू केही पुरस्कारहरू त रोकिदिने होला राज्य कोषबाट पाउने, या सरकारलाई यो यो भनेर सिफारिस गर्न सक्ने सम्मको गर्ने हो।
नियमभन्दा बाहिर गएर नियम उल्लङ्घन गर्ने सामाजिक समाचारका एजेन्सीहरूलाई खासै त्यस्तो कडा कारबाही त रहेनछ नि।
अब कस्तो हो भने धेरैले के सोच्या हुन्छ भने प्रेस काउन्सिलले सबै त्यो डन्डा लगाउने चाहिँ निकाय होइन।
प्रेस काउन्सिलले कस्तो भने एउटा न्यायाधिकरण जस्तो भनौँ न, कम्तीमा जसरी न्यायालय हुन्छ, कुन सही हो कुन गलत हो, कुन कन्टेन्टमाथि उसले चाहिँ एउटा यो हो भन्ने फैसला दिने हो। अब यसको अर्थ तपाईँले भने जस्तो गलत गर्यो कसैले, उसलाई चाहिँ सिधै त्यो गर्ने अधिकार पनि छैन। र प्रेस काउन्सिलले सकभर अब स्वस्थ मर्यादित पत्रकारिता होस्, जिम्मेवार पत्रकारिता होस्, पत्रकार आचार संहिता पालना होस्। मेन इस्यु भनेको त पत्रकार आचार संहिता पालना गर्ने र पत्रकार आचार संहिता बनाउने काम हो, त्यो काममा फोकस हुन्छ। र तपाईँले भने जस्तो अब त्यो पनि एक किसिमको ठुलै दण्ड नभए पनि अब सहजीकरण गर्नलाई काम गर्ने निकाय मात्रै हो।
तपाईँ प्रेस काउन्सिलको बोर्डमा हुनुहुन्छ, बोर्डभन्दा अगाडि 25 वर्षको पत्रकारिताको अनुभव छ। यसो हेर्दाखेरि बोर्डले गर्न नसकेको, तर अब हामी चाहिँ सामाजिक सञ्जाल एकदम उच्छृङ्खल भए, समाचार एजेन्सीका सामाजिक सञ्जालहरू पनि एकदमै नियम विपरीत गए, अब यसलाई यसरी नियमन गर्न सकिन्छ भन्ने तपाईँको आइडिया त होला नि।
अब अहिले बोर्डले, मेरो आइडिया मात्र होइन, हामी बोर्डको जुन बोर्ड छ हाम्रो प्रेस काउन्सिलको बोर्ड, प्रेस काउन्सिलको कर्मचारी, त्यहाँको सचिवालय सबै भनौँ न, हामीले पनि तपाईँले भनेकै महसुस गरिरह हो। किन हामीलाई पनि आउने क्वेसन त्यही हो कि कसरी सामाजिक सञ्जाललाई अहिले चाहिँ अब व्यवस्थित भनौँ न, अब नियन्त्रणतिर भन्दा पनि कसरी व्यवस्थित गर्ने, कसरी जिम्मेवार बनाउने, हाम्रो भूमिका के हुन्छ भन्नेमा हामी पनि छलफलमा छौँ। र तपाईँले भने जस्तो अघि के भयो भने सामाजिक सञ्जालमा आउने विभिन्न फेक न्युजहरूलाई, विभिन्न त्यो न्युजहरूलाई कसरी कुन सही हो त, पब्लिकले कुनै आएको न्युजहरूलाई कुन सही हो कुन गलत हो भन्ने कसरी छुट्याउने त, कुन निकायले भनिदिन्छ त सही हो गलत हो भन्ने अहिले एकदम दोधारमा कन्फ्युजनमा रहेको अवस्था छ। राज्य पक्ष भन्नुहोस् या आम पब्लिक भन्नुहोस् या तपाईँ हामी जस्तो भनौँ न व्यक्ति पत्रकारै पनि त्यस्तो अवस्थामा छौँ। त्यो भएर के गर्न सक्छ त भने अहिले चाहिँ हामीले तत्काल चाहिँ प्रेस काउन्सिलले तपाईँको सही र गलत छुट्याउने त एउटा संयन्त्र हुन्छ नि अहिले त, अब व्यक्तिहरू पनि छन्, संस्थाहरू पनि छन् होइन, अनि फ्याक्ट चेक भन्ने हुन्छ अहिले कुन सही हो त होइन, वास्तविक को दुईटा तिनवटा समाचार आए तर त्यसको आधिकारिकता के हो, कुनै व्यक्तिको नागरिकता नक्कली नागरिकता हो भनेर आयो या दुईटा नागरिकता छ फलानु भनेर आयो, कुनै त्यो चाहिँ नेपालको नागरिक होइन भनेर समाचार आयो, सबैमा त्यही आयो सोसल मिडियातिर। अनि अर्कोले लेख्छ होइन उहाँ त फलानु ठाउँको नागरिक हो भनेर नागरिकता समेत हाल्छ। अनि त्यसलाई कुन सही कुन गलत भनेर कसरी छुट्याउने भनेपछि कुन आधिकारिक निकायले बोलिदिने भन्ने नभएको हुनाले अहिले हामीले चाहिँ अघि कुरा के गर्यौँ, दर्ता गरेका मात्रैको हेर्छौँ, उजुरी परेका मात्रै हेर्छौँ। अब हामीले त्यतातिर पनि अब एकदमै कन्ट्रोभर्सी आएका इस्युहरूमा प्रेस काउन्सिलसँग त्यो पूर्ण जनशक्ति नभए पनि बाहिरबाट हायर गरेर भए पनि अहिले हामी सञ्चार मन्त्रालयसँग पनि त्यो कुरा गरिरहेछौँ।
अस्ति भएको सञ्चार मन्त्रीसँगको बैठकमा पनि यही कुरा भयो,
हो, सञ्चार मन्त्रीसँगको कुरामा पनि हामी सञ्चार मन्त्री आउनुभन्दा अगाडिदेखि नै हामी त्यो कुरा गरिरहेको थियौँ। हामीले चाहिँ आचार संहितालाई पूर्ण पालना गराउनलाई, अझ प्रभावकारी बनाउनलाई होइन, हामीले त्यो भित्र पनि हजुरलाई भनौँ म चार दिन पहिला बसेको बोर्डको बैठकले आचार संहिताको हाम्रो प्रेस काउन्सिलभित्र उपसमिति छ। त्यो उपसमितिमा बारको एसोसिएसनको व्यक्तिहरू हुन्छन्, नागरिक समाजको हुन्छन्, मिडियाको मान्छे हुन्छन्, सरकारको प्रतिनिधि हुन्छन्, सबै हुन्छन्। त्यतिले मात्रै नभए पनि हामीले अहिले चाहिँ फोकल पर्सन भनेर, जसरी अनलाइन टेलिभिजन, अनलाइनको अलग्गै फोकल पर्सन, प्रिन्ट मिडियाको अलग्गै फोकल पर्सन र टेलिभिजनको रेडियोको हेर्ने अनुगमन के भन्छ उहाँले 24 घन्टा हेर्नु।
उहाँहरूले 24 घन्टा हेर्नुहुन्छ।
24 घन्टा भनेको यसको कि जति बेला पनि कन्ट्रोभर्सीका इस्यु आयो भने त्यसलाई सहजीकरण गर्ने, त्यसको फ्याक्ट चेक गर्नेमा हामी लागिरहेछौँ। र मलाई लाग्छ केही दिनमा सरकारको पनि अलिक केही सपोर्ट भयो भने, in the support, press council त आफै स्वतन्त्र निकाय हो होइन, यसमा सरकारको कुनै त्यो भन्ने त रहँदैन, तर सरकारले बजेटरी पाटोमा अलि सहयोग गर्यो भने मलाई लाग्छ कि हामी छिट्टै चाहिँ त्यो चाहिँ कन्सल्टेन्ट नियुक्ति गरेर भए पनि त्यो चाहिँ व्यवस्था गर्दैछौँ, जसले चाहिँ कन्ट्रोभर्सी आएका इस्युहरू कम्तीमा यसको फ्याक्ट चाहिँ चेक यो हो है, सत्य यो हो भन्ने चाहिँ पब्लिकले जानकारी होस् भन्ने हो, न कि अब सबैको पर्सनल फेसबुकको, पर्सनल तपाईँको सोसल मिडियाको त अनुगमन गर्ने अहिले सामर्थ्य छैन। तर त्यतिसम्म भए पनि धेरै जसो एउटा म्यासेज, त्यो म्यासेज गइसकेपछि पब्लिकमा के हुन्छ भने तल चाहिँ ए यो निकायले हेर्दो रहेछ, त्यो भएर हामीले रङ चाहिँ इन्फर्मेसन नदिनु पर्ने रहेछ भन्ने तल सचेत हुन्छन् जस्तो लाग्छ।
हो, मैले हजुरको विचार एउटा के खोजेँ भने जस्तो प्रेस काउन्सिल नेपालसँग त्यो सामर्थ्य त छैन व्यक्तिगत एकाउन्ट चेक गर्ने होइन, तर यसको नियमनको लागि चाहिँ नि तपाईँसँग अब केही आइडिया पनि हुनसक्छ होइन, सरकारले यसो गरिदिए चाहिँ नि यो नियमन हुनसक्छ, यसलाई कन्ट्रोल गर्न सकिन्छ, उच्छृङ्खलतालाई नियन्त्रणमा राख्न सकिन्छ भन्ने केही छ?
अब
कुन निकायले हेर्दा अझ बेटर होला?
होइन, अघि मैले भने नि, अब निकाय भनेको त अरू निकाय भन्दा अरू निकाय त नेपालमा छँदै छैन। यो हेर्ने भनेकै प्रेसको सबै प्रेस काउन्सिलको परिकल्पना हो।
होइन, व्यक्तिगत एकाउन्टको लागि।
अब व्यक्तिगत एकाउन्टको लागि त के तपाईँको जुन सोसल मिडिया चलाउने कम्पनीहरू हुन्छन् नि, जे जे छन् नि, अब त्यो चलाउने अघि हामीले कुरा गऱ्यौँ, यिनीहरूका कम्पनीहरूले नै कुनै अब राज्यसँग भनौँ न नेगोसिएसन या केही एग्रिमेन्ट गरेर अब कुनै व्यक्तिले फर इक्जाम्पल तपाईँको कुनै व्यक्तिको एकाउन्टमा बन्द गर्नु पर्यो मान्नुहोस्, पर्सनल एकाउन्ट, राज्यले त कुनै निकाय ल्याएर सक्दैन। त्यो कम्पनी त यस्तो यस्तो किसिमको कन्टेन्ट हाल्यो भने फर इक्जाम्पल तपाईँको फेसबुकमा एकदमै तपाईँको हेर्न नसकिने दृश्यहरू, एकदमै विध्वस्त हत्याका दृश्यहरू हाल्यो भने त्यसलाई चाहिँ फेसबुकले भनौँ न लिँदै नलिने कम्पनीले बनाउन सक्यो नि, होइन? या त्यस्तो त्यस्तो कुनै उहाँहरूकै कम्पनीसँग नेगोसिएसन गरेर एउटा काम हुनसक्छ। अब एउटा चाहिँ तपाईँको अब डिजिटल ट्र्यापिङ गरेर अब भनौँ न साइबर क्राइम अन्तर्गत पनि हुनसक्ला। अनि यी चाहिँ के हुन् भने मैले अघि पनि भने कि यी चाहिँ भनौँ न केही सर्टेन पाटोमा मात्रै हेर्ने हुन् क्या। एज अ ब्रोड सेन्समा भन्ने हो भने त जबसम्म पब्लिकमा यो मैले गलत गर्नु हुँदैन भन्ने एहसास हुँदैन नि, तबसम्म हरेक व्यक्तिको तपाईँ कसरी सक्नुहुन्छ हरेक व्यक्तिको मोबाइलमा तपाईँको कन्ट्रोल गर्न सक्नु? कन्ट्रोल गर्न खोज्नेले त सकेन, अस्ति कन्ट्रोल गर्न खोज्दाखेरि के अवस्था भयो हेर्नु न। भनेपछि कसरी चल्ने रहेछन् त? अनि फेक एकाउन्ट कति रहेछन् त? अस्तिकै आन्दोलनमा पनि कति 1/3 त फेक एकाउन्टबाट चलेको भन्ने देखियो नि। भनेपछि नेपालमा तपाईँले भने जस्तो सोसल मिडिया आवश्यकता पनि छ। एउटा नेपालीमा गीत छ नि, माया के बैगुनी नभई नहुने भन्ने, नभई नहुने छ फेसबुक। यो नभएन हाम्रो लाइफस्टाइल अब चल्दैन, अब नयाँ जेनेरेसनको चल्दैन, हाम्रो पनि चल्दैन, होइन? भनेपछि यो आवश्यक छ यसमा, तर यसमा चाहिँ होइन यसलाई कसरी प्रपर युज गर्ने, कसरी सदुपयोग गर्ने, कसरी यसमा चाहिँ सही इन्फर्मेसन, चाहिने इन्फर्मेसन हाल्ने भन्ने हरेक सिटिजनले चाहिँ जिम्मेवार भएर, हरेक सिटिजन is a journalist, म एक जिम्मेवार नागरिक हुँ, मैले गलत इन्फर्मेसन हाल्नु हुँदैन मेरो व्यक्तिगत फाइदाको लागि भन्ने चाहिँ सबमा सचेतना हुनु जरुरी हुन्छ। त्यसपछि मात्रै अन्य निकायहरूले उहाँलाई सपोर्ट गर्ने हुन्। हामी त प्रेस काउन्सिल होस् या नेपाल सरकार होस्, सूचना मन्त्रालय होस् या अन्य निकायहरू, तपाईँ हामी चाहिँ के हो भने त्यसमा सहयोगी हौँ। सबै हामी नियन्त्रण भन्ने नै रहँदैन अब त। अहिले त नियमन र आफै स्वनियम हो बेसिकली हुनुपर्ने अब हरेक व्यक्ति जस्तो लाग्छ मलाई।
हस्, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद तपाईँहरूलाई पनि। भक्स पप टिमलाई यो प्रेस काउन्सिलको तर्फबाट आफ्ना कुराहरू र यो मिडियाको विषयमा कुराकानी गर्न, आफ्ना कुरा राख्न पाएकोमा धन्यवाद दिन चाहन्छु।